वृद्ध वृद्ध काका बाबुहरूलाई लिएर त्यो माननीयहरूलाई ऋण तिर्नको लागि गोर्खालीहरू बैगुनी छैन रहेछ भनेर देखाउनको लागि हामीले झन्डै 10-15 दिनसम्म चुनावी अभियानमा लाग्यौँ। त्यो कहिले पनि कन्जर्भेटिभ लेबरको लागि थिएन। जसले गोर्खालीलाई माया गर्यो तिनीहरूलाई हामीले ऋण तिर्नको लागि हामीले त्यसरी उहाँहरूलाई मद्दत गर्यौँ। मद्दत कसरी गर्यौँ? उहाँहरूकोमा पुग्ने हाम्रो काम, उहाँहरूले बस्न दिनुभयो, खान पनि दिनुभयो, तर गोरा खाना चाहिँ मन परेन, धेरैले आफैले किनेर खाए है। र उहाँहरूको लिफलेटहरू 32 जनाले 2 दिनमा कतिसम्म बाँड्छ होला, ल तपाईँहरू अनुमान गर्नुहोस् है। त्यसरी किथ ब्याजलाई लेस्टरमा, बब रसललाई कोल्चेस्टरमा, रब विल्सन के अरे पिटर क्यारोललाई फक्सटनमा, आलोक शर्मा त्यति बेला एमपी भएको थिएन तर निकै मद्दत गर्छु भन्थ्यो रेडिङमा, स्टिभन पाउन्डलाई लन्डनमा, यसरी मद्दत गरेका थियौँ। र आज यहाँहरूले देखिहाल्नुभयो ज्याकी कतिसम्म हामीलाई मद्दत दिन चाहन्छ, उहाँले प्रयास गर्नुभएको छ। मैले भने नि उनीलाई एमओडी यो राष्ट्रवादीहरूको त्यत्तिकै ठुलो दबाव छ, उनीहरूको राजनीति नै भोलि तल हो कि माथि भन्ने अवस्थामा छ भन्ने हामीहरूको प्रेसर त्यति नै छ। जे होस्, मैले उनीको साइकोलोजी बुझ्दाखेरि उनीले एउटा शब्दमा मलाई चित्त बुझाइदिए, एमओडीले पनि होइन, ब्रिटिस सरकारले पनि होइन, यो ब्रिगेड अफ गोर्खासको कमान्ड गर्ने ब्रिगेड अफ गोर्खासका गोराहरूले तपाईँहरूलाई अहिलेसम्म शोषण गरेर, डिस्क्रिमिनेसन गरेर, तपाईँहरूलाई अन्याय गरेर तपाईँहरू राई लिम्बू गुरुङ मगरहरूको सामाजिक, आर्थिक, राजनीतिक जुन धरातल छ त्यो नै सबै ध्वस्त बनाएछ। म यसमा अत्यन्तै चिन्तित छु भनेर जुन शब्द भने त्यो भनेपछि मैले बुझेँ कि यिनी हामी गोर्खालीको लागि जे पनि गर्न तयार छन्, तर उनीको पनि लिमिट हुन्छ। र अब हामीले यो आउँदो निर्वाचनमा हामी पनि आउला थर्कवासीज्यूहरूलाई, विशेष अध्यक्षज्यूलाई सँग मैले केही कुरा गरिसकेकै छु र अन्य साथीहरूलाई अध्यक्षज्यूले अनुरोध गरिहाल्नुहुनेछ। चुनावको नजिकको समयमा हामीले अरू केही गर्न रिपोर्टलाई हामी एनालाइज गरेर हामीले अर्को आन्दोलनको बिन्दु कतातिर लैजाने, कस्तो आन्दोलन गर्ने भनेर हामी सत्याग्रहले तपाईँहरूको पनि भावना बुझेर निर्णय गरेर हामी घोषणा गर्नेछौँ। अहिलेसम्म हामीले बुझ्दाखेरि यिनीहरूले सबै गोर्खालीहरूको चित्त बुझाउने नै रिपोर्ट तयार गर्छ भन्ने मलाई विश्वास लागेको छ। तपाईँहरूलाई नै आज त्यही विश्वास भएको छ होला। र यति भन्दै हामीले कुनै पनि कुरा ढाँटेका छैनौँ। ढाँट्यो भने एक दिन के अरे सबैले बुझिहाल्नुहुन्छ। त्यसले गर्दा यो सत्यको आग्रह हो, यो सत्यको लडाइँ हो, यो स्पिरिचुअल फाइट हो। त्यसले गर्दा यहाँहरूले अन्य मान्छेहरूको फटाई कुरा नसुनेर हामीलाई सक्दो सहयोग, आज जुन प्रकारको सहयोग, हामीलाई पैसा भन्दा पनि तपाईँहरूको उपस्थिति जहाँ त्यो नम्बर 1, दोस्रो कुरा तपाईँहरूको के अरे सुझाव सहयोग, र तेस्रो तपाईँहरूले दुई चार पैसा दिनुभयो भने हामी रक्सी हुस्कीहरू खाँदैनौँ, के अरे फटाइ गर्दैनौँ भन्दै यहाँहरूको फेरि पनि सहयोगको आशा राख्दै अब यो 15 दिनभित्रमा सबैको अनुहार उज्यालो हामी देख्न पाउँछौँ, हाम्रो आमाहरूको, दिदी चेलीबेटीहरूको, काकाबाउहरूको भन्ने आशा राख्दै भगवानसँग प्रार्थना गर्दै म प्रश्नको लागि बरु तयार हुन्छु। योभन्दा बढी।
NepaleseAvenue.com.